भयो निमा। अब गुरु रिन्पोछे आफ्नो काम सकेर फर्किने टाइममा त सबै राजा मन्त्रीहरू रुँदै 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 आएर छ नि त गुङथाङसम्म। अनि गुङथाङबाट चाहिँ गुरु रिन्पोछे उडेर जानुभएको नि त सिम्बु युलमा। अब त्यो बेलामा गुरु रिन्पोछेले दिनुभएको अन्तिम उपदेशहरू छ है, हामी सबैलाई काम लाग्छ। त्यो अन्तिम उपदेशहरू के के छ भन्दाखेरि, लामा तेन्युन सिङसिक छेबाङ नम नासो स्यन्दु छोला रेमदुगी गेने जेदु जुङबे छुम्बरका छेदी केजिक यिनो छेबाङ नम सुङ्दा। राजा मन्त्री सबै थिए नि, खान्डो येशे छोग्याल उहाँहरू। खान्डो येशे छोग्याल चाहिँ गुरु त्यो राजा ठिसोङ देउजनको श्रीमती रहेछ नि त, गुरु रिन्पोछेले चढाएको रहेछ कि। पहिला पहिला त अब आफ्नो श्रीमती चढाउने, बच्चा चढाउने, सबै चढाउँदो रहेछ नि त। किन भन्दा सबैभन्दा आफूले धेरै माया गरेको कुरा चढाउन सक्यो भने चाहिँ सबभन्दा धेरै पुण्य हुन्छ अरे कि भन्दो रहेछ है। हो त्यसरी अनि गुरु रिन्पोछे के भन्नु, लामा तेन सिङ सिक जेबाङ नम, तिमीहरू चाहिँ अब गुरुसँग सङ्गत लामो गर भन्नुभएको छ। गुरुसँग सङ्गत गर्नुपर्छ है। गुरुसँग सङ्गत गर्यो, गुरुसँग सङ्गत गर्यो भने के हुन्छ, ज्ञान बढ्छ नि त है। लामो समय सङ्गत गरेर राजा जनताहरू नासो स्यन्दु छुल उमेर हुँदाखेरि अलिकति स्वास्थ्य हुँदाखेरि धर्ममा मेहनत गर भन्नुभएको छ। अस्ति त्यो फदमा साङ्गेको यहाँ पनि छ नि त होइन, स्योम्बी दिउसु कातु न्याम्लेङ गिस र गेदु जुङे मिछुन धिङडे वा सुङ्दा। अहिले हामी यङ भएको बेलामा चाहिँ शरीरले गर्न सक्ने धर्म पुण्यको कामहरू गर्नुपर्छ अरे। बुढेसकालमा चाहिँ के यो शरीरले यो महाबुद्धले पनि साथ दिँदैन अरे कि, त्यो भन्नुभएको रहेछ नि है। छेदी केजिङ हेर्नु झेबाङ नम, अब यो जुनी भनेको त केही क्षण मात्रै हो, केही क्षण। हिजो के थियो सपना जस्तो आज अहिले यहाँ आयो, फेरि क्लास सकेर जान्छ होइन। अब भोलिसम्म हामी सबैजना यहाँ आइपुग्छ भन्ने ग्यारेन्टी पनि छैन नि त। न त मै पो हुँदैन कि भोलिसम्म, कसले ग्यारेन्टी दिन सक्छ होइन। आज यसरी बोलिरहेको छु, भोलि न त हुँदैन कि यो ठाउँ खाली पो हुन्छ कि। लाइफ भनेको यस्तो हो कि केचिक केचिक भनेको एक क्षण मात्रै हो अरे। न्यमोङ सेने छुला जाग्यो मे निङजे मेना छुकी चावा रुल सुङ्दा। अब हाम्रो मनमा भएको क्लेश, रिस, राग, ईर्ष्या, डाहा, घमण्ड, अज्ञान, यो सक्यो भने धर्मको पनि काम छैन अरे कि। हामीले अहिलेसम्म जति पनि छ्योइ गर्छ नि, छ्योइ खाँचै ཉམས་ལེན छोसा डिब्जाङ जना अरे छ्योइ ཉམས་ལེན जना छाङमा न्यमोङ फा मेपा ताङेको छे दुर। त न्यमोङ बेद खोना मेपा छा सुन छ्योइ गोबा यो मारे, छ्योइ जे गयो खोना यो मारे। मिलारेपाको सुङ्दा ङाला गेवा डुब्ग्यो यामे, दिक्पा पाङ्ग्यो यामे, छाङमा जोक छा सुङ्दा। मिलारेपाले भन्नुभएछ नि त, मलाई अब पुण्य कमाउनु पनि छैन, पाप त्याग्नु पनि छैन, सबै सक्यो भनेछ नि त। त्यसकारण आफ्नो मनको क्लेशको पूर्ण रूपले आफ्नो मनको क्लेश चाहिँ सबै सकेर गयो भने चाहिँ धर्मको पनि काम छैन अरे कि। निङजे मेने छुके चावारुल, मनमा करुणा भएन भने धर्म चाहिँ कुहिएको जस्तो अरे, त्यो धर्मको काम छैन अरे। करुणाहीनको धर्म, करुणारहितको धर्मको काम छैन अरे। खोर्बे दुङ्गल याङ याङ दुसम, यो संसारको दुःखलाई फेरि फेरि सम्झिनु हो भनेछ नि त। छ्योला छिसोल माझे छेबाङ नम, छ्योला छिसोल माझे छे त ङा छ्यो साङे जिङे, नाङे जिङे यसरी तेन्डे छिसोल माझेस। खाती दुसै राङना या लामसाङ लामसाङ जेरो जिस। छ्यो ग्या छिमो डुब माथुन या माने ना टाङ रो, कोरा ना ग्याप। त्यसकारण धर्म चाहिँ के म भोलि गर्छु, पर्सि गर्छु भनेर तन्काएर नलग। टिबेटको जनता र मानिसहरू, जनता र राजाहरू भनेको टिबेटको मान्छेहरूलाई हो। अब छिसोल गऱ्यो भने के हुन्छ, धर्म भोलि गर्छु, पर्सि गर्छु भने मरण कतिखेर आउँछ थाहा छैन नि त। त्यही कारण छ्योइ भनेको याक्तोक चा सावा नासिको रेस। याक्तोक चा सावा। याक पे डोको तो यो न, खोराङ चा दि सा दिएर, दि सा माछा वा यहाँ फा ताग्रिस। धर्म भनेको यसरी गर्नुपर्छ अरे कि। एकदम भोक लागेको याकले घाँस खाएको जस्तो गरेर धर्म गर्नुपर्छ अरे। अब हामी के भन्छ, अब जस्तै तपाईँहरू लुङ थापे होइन, ए अब जस्तै अब ङोन्ड्रो बस्यो नि त, एक महिना ङोन्ड्रो बस्यो, अब त सक्यो, अब त म आरामसँग एक वर्ष त म केही पनि गर्दैन, पुग्यो भन्ने खालको हुन्छ। त्यस्तो हुँदैन अरे कि, त्यसो गर्नु हुँदैन। धर्म भनेको चाहिँ अब अहिले ङोन्ड्रो बस्दैछ, अब यो पछि अर्को के गर्ने भनेर फेरि योजना बनाइहाल्नुपर्छ धर्मको काम चाहिँ। अब हामी के गर्छ, सांसारिक काम चाहिँ योजना बनाउँछ होइन। अहिले जस्तै एउटा जस्तै 500को लुगा टन्नै किनेर ल्यायो, 1000 1000मा बेच्यो, अब चाहिँ के बेच्ने होला, के चाहिँ घोप्दै घारै यो गोडो सम्दाङ त, अब कुन लुगा चाहिँ बेचेर जुक्याउने होला, अब के बेचेर जुक्याउने होला भनेर हामीले सोच्छ नि त। त्यो सांसारिक पापको काम चाहिँ हामी योजना बनाउँछ, तर धर्मको काम हामी योजना बनाउँदैन। अब आज स्वयम्भू कोरा गरेँ, ओ म भोलि बौद्ध कोरा गर्छु होइन, अब आज वज्रगुरु जप्यो, आज वज्रगुरु अब 10,000 छ भने भोलि म मान्ने 10,000 जप्छु। त्यस्तो खालको योजना चाहिँ बनाउनुपर्छ। याक्तोको चा सवा नासी। निङरु माछुङ डुब्ला रेम्दो गिस, मेहनत कम नगर, मेहनत धेरै गरेर धर्ममा। छेगाङ दुग्या सामा लेन्चिक इन्स। छेगाङ ला ङाचो दुई ग्यागे सामा लेन्चिक सकिदा। छ्यो जे गोगप छर्चिक मात्र रायो मारे ङाचो ला। ད་མི་ལུས་རིན་པོ་ཆེ་ཐོབ། ད་འདི་ང་ཚོ་གི་ད་གོ་སྐབས་བཟང་པོ་རེད་བ། དུས་རྒྱ་ཟ་མ་ལན་གཅིག་གསུང་གི་ད་གུ་རུ་རིན་པོ་ཆེ་གིས།
100 समयमा चाहिँ एकचोटि मात्रै पाएको जस्तो यस्तो अवसर हो हाम्रो लागि। यस्तो बेलामा चाहिँ अनि मेहनत गर। त्यसकारण त्यस्तोमा चाहिँ बेकारको कुरामा समय खेर नफाल भन्नुभएको छ है। मासी दुना छोला नेछेर न्यन ढुप्पा लोरु साना ngोडुप छुङ्स। यदि मरेन भने चाहिँ सधैँ धर्मको प्रवचनहरू सुन रे। त्यो सांसारिक गीतहरू सुनेर बस्नुभन्दा धर्मको प्रवचन सुन्नु राम्रो हो नि त, ज्ञान पाउँछ। सांसारिक गीत सुनेर के हुन्छ त? मनमा अट्याचमेन्ट बढ्छ, मनमा रिस बढ्छ, ईर्ष्या बढ्छ, डाहा बढ्छ, सांसारिक प्रतिको माया मोह बढ्छ, होइन? के हुन्छ? अनि मन दुखेर रुन मन लाग्छ। के काम त्यो रुवाउने गीत, हँसाउने गीतहरू भन्दा बरु धर्मको प्रवचनहरू सुन अरे है। ढुप्पा लोरु साना ngोडुप छुङ्स। ढुप्पा ཉམས་ལེན से दिरिङ जे साङी जे लो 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 माङबो ङन्सो कि त ཉམས་ལེན ढुप्पा जेन ngोडुप जुङ्गो रहेछ ङन्सो ला है। साधना भनेको चाहिँ अब के हो, निरन्तर गऱ्यो भने हामीलाई सिद्धि पनि प्राप्त हुन्छ रे। हो। सोलवा देवला पेजुङ गोन्यल यस, तिमीहरू मलाई प्रार्थना गर्छ भने म सधैँ तिमीहरूको अगाडि छु भन्नुभएको छ। त्यो खासी कि गोन्यल छैन, गुरु रिन्पोछे गोडामलाई यो रहेछ नि डेसी ज्याको त तिनीहरू के छ मारे त सोलवा देवना खाँदै होइन खेराङ न्याम्दु यो सेब के छ अरे। गुरु रिन्पोछे नाङला योङ मातो गोला खार्जन दिएको र देवा चेनलाई पेजुङ गोन्यल यो दिँदै रे त खेराङ खावा यो न खेराङ सोवा देवना देवना खेराङ कि डामलाई यो सेब के छ र। तिमीहरूले प्रार्थना गर्छ भने म सधैँ तिमीहरूसँगै छु। छेसे नेपा मेङ्गी फेम्बरका हो त के हो? छेसे नेपा मेङ्गी फेम्बरका छे से सोना मान्छे छे खोराङ जोग सोना तिनी छे जोग बेगे नेपा दिला मेङ्गी यहाँ फेङ्गी मारेस नेपर त मान्छे छिकी रेस है। अब आयु सकेको बिरामीलाई चाहिँ उपचारले पनि काम लाग्दैन अरे। साग्ने चिसो निसो मिछे सेस है। दिनहरू एक आज भन्यो भोलि भन्यो होइन, एक दिन गयो दुई दिन गयो, त्यसरी त्यसरी हाम्रो जुनी नै सकेर जान्छ अरे कि हो नि त। दिन कति छिटो बितिरहेको छ होइन। अब आज यहाँ क्लास सुरु गरेको अब आज 2 महिना 3-4 महिना भइसक्यो, कति छिटो गयो त समय, सपना जस्तो हो नि। अब हाम्रो समय त्यसरी आफ्नो जीवन नै अन्त्य भएर जान्छ, त्यसरी सकिँदै जान्छ नि। लोङयो पोछो छिकर खोङ्डो जे आरे ग्योदो बाङसम छिपटास खोठो ठोठो जेस त लोङ छे जे गे ङाजो गोगाब योदु कसो लोङ लोङ यो त दुसो योदु कसो छे जे दुसो योदु कसो अनि ङाजो छे मेन्जु के त जितेङके जावाला एङने दिगे रेस। अरे देन्डे जेन अरे त सिधु कसो त ग्योबा के कि ग्युजिक छाके रेस। अब हामीसँग समय हुँदाखेरि चाहिँ के हो, धर्म नगरेर बाहिरको कुरामा बुलेर बस्यो भने अनि मर्दाखेरि चाहिँ पछुतो हुने त्यस्तो दिन पनि आउँछ अरे है। ङुबे मिबेन छोला दिग्बे सुमा ङला सोनि दिदु कसो त दिग्बा सुमा त्यसले गरेछ ङजोला अरे मि दिग्जेन सिला न्यावान ले गिन्डे तेम्बे लोबेन हेसेको त पापी मान्छे मर्ने बेलामा चाहिँ कर्म हेतुको फल देखाउने गुरु चाहिँ त्यो बेलामा आइपुग्छ भनेको चाहिँ के हो, आफूले गरेको जिन्दगीभरिको गरेको पाप कर्मलाई सम्झेर चाहिँ कति रुन्छ नि त मान्छेहरू होइन, पछुतो हुन्छ नि त। त्यो समयमा ङुबे मिबेन छोला निङरु केस दिदु कसो ङ ङुने यहाँ फेङ्गी मारेस थान्दा दुसो योदु कसो थान्दा लङ योदु कसो थान्दा दुसो खम्दु कसो छोला निङरु जेस। अहिले हामीसँग त्यो बेलामा रोएर फाइदा छैन अरे। अहिले समय हुँदाखेरि आफ्नो समय खेर नफालेर अलिअलि भयो भने धर्मको कामहरू गर, पुण्य सञ्चय गर भन्नुभएको छ है। बैदु मिदे पेजुङ सिन्युल डोस अब ता पेमा जुङने गुरु रिन्पोछे ङा बोइला देखि मेस ता सिम्बोलिङला ढोगी सुङरे। अब म टिबेटमा बस्ने छैन, म अब यक्षलोकमा जानेछु रे। झ्यासिङ खाने ज्यासोक फुर्वा के चिक मिदे पेजुङ के सिक देश ता त्यो कल्पवृक्षको माथिबाट होइन, वृक्षको माथिबाट चराको समूहहरू उडेर गएको छ। गुरु रिन्पोछे म यहाँ एकछिन पनि बस्दिनँ, अब म जाँदैछु भन्नुभएको छ। छेन गेसो लाचे जेबाङनम ता छेपादाङ तिनी छेपादाङ जिन्दा दा चिदाङ जिन्दा हो जिन्दा त लामा नि ता गेके दुसे खाडएको दुसे लेप्सौँ के छ अरे। अब म गुरु र चेलाहरू अब छुट्टिने समय आयो भन्ने कुराहरू चाहिँ ngaटो सिम्बो दुल दुडोस। अब म यक्षहरूलाई विनय गर्नको लागि, यक्षहरूलाई धर्ममा डराउनको लागि जाँदैछु रे। दादा सिम्बो मादुलना जामलिङ सिंह तोङबर चाहिँ अहिले मैले यक्षहरूलाई विनय गरेन भने चाहिँ त्यो यक्षहरू आएर चाहिँ यो संसार नै सबै खाली बनाउँछ अरे मानिसहरू खाएर है। देशिर सिम्बो दुलदु डो त्यसकारण जामलिङ सिंह तोङबर चाहिँ देशिर सिम्बो दुलदु डो त्यसकारण चाहिँ म यक्षहरूलाई धर्ममा डोराउनको लागि, सत्य मार्ग देखाउनको लागि जाँदैछु। भएनम कुखम चिदर अब तिब्बतको तपाईँ तिब्बतको मान्छेहरू, जनताहरू, राजाहरू तपाईँहरू चाहिँ अनि राम्रोसँग मिलेर बस्नुहोस् भनेर चाहिँ त्यसरी अन्तिम उपदेश दिनुभएको रहेछ है। हो दिने रे दा गुरु रिन्पोछेको थामा थासिक रे दि अन्तिमको उपदेश हो यो है। अब हाम्रो यहाँ पेज नम्बर 37 मा छ नि होइन। अब यहाँ गुरु रिन्पोछेको प्रार्थना यो आज अब दशमीको दिनमा चाहिँ अब गुरु रिन्पोछेको प्रार्थना।
དུས་གསུམ་སངས་རྒྱས་གུ་རུ་རིན་པོ་ཆེ एकदम गम्भीर प्रार्थना हो यो है। तपाईँ हामी सबैले गऱ्यो भने यो के हो? भर्छे लामसेल साम्पा लुन्डुप सबै यो भित्र समावेश छ, छोटो छोटो भित्र है। भर्छे लामसेल भनेको बाधा निवारण प्रार्थना र मनोकामना पुरा हुने प्रार्थना, यो सबै यो भित्र सिद्ध छ। त्यस कारण अब म झोलोक पढ्छु, अब हामी झोलोक पढौँ, त्यसपछि यसको अर्थहरू सुनौँ है। ད་ཞབས་ཀྱུ་དུ་ས་དུས། གའོ་ས་ཞབས་ཀྱུ་སུ་མ་གསུམ། དུས་གསུམ། དུས་གསུམ། ས་ང་ས་སངས། ར་ག་བཏགས་རྒ་ཡ་བཏགས་རྒྱ་ས་རྒྱས། སངས་རྒྱས། སངས་རྒྱས། ག་ཞབས་ཀྱུ་གུ། ར་ཞབས་ཀྱུ་རུ། གུ་རུ། གུ་རུ། ར་གི་གུ་རི་ན་རིན། པ་ན་རོ་པོ། ཆ་འགྲེང་བུ་ཆེ། རིན་པོ་ཆེ། རིན་པོ་ཆེ། ད་འོ་ང་ན་རོ་ངོ་ས་ངོས། ག་ར་བཏགས་གྲ་ཞབས་ཀྱུ་གྲུ་བ་སྒྲུབ། དངོས་གྲུབ། དངོས་གྲུབ། ཀ་ཞབས་ཀྱུ་ཀུ་ན་ཀུན། བའོ་ད་ག་བདག། ཀུན་བདག། ཀུན་བདག། བའོ་ད་འགྲེང་བུ་དེ། བ། བདེ་བ། བདེ་བ། ཆ་འགྲེང་བུ་ཆེ་ན་ཆེན། པ་ན་རོ་པོ་འ་གི་གུ་ཧི། ཞ་བ་ས་ཞབས། ཆེན་པོའི་ཞབས། ཆེན་པོའི་ཞབས། བ་ར་འབར། ཆ་ད་ཆེ། བར་ཆད། བར་ཆད། ཀ་ཞབས་ཀྱུ་ཀུ་ན་ཀུན། ས་འགྲེང་བུ་སེ་ལ་སེལ། ཀུན་སེལ། ཀུན་སེལ། བའོ་ད་ཞབས་ཀྱུ་དུ་ད་དུད། འའོ་ད་ཞབས་ཀྱུ་དུ་ལ་དུལ། བདུད་འདུལ། བདུད་འདུལ། ད་ར་བཏགས་དྲ་ག་དྲག། པ་ན་རོ་པོ། ར་ཙ་བཏགས་རྩ་ལ་རྩལ། དྲག་པོ་རྩལ། དྲག་པོ་རྩལ། གའོ་ས་ན་རོ་སོ་ལ་གསོལ། བ། གསོལ་བ། གསོལ་བ། འའོ་ད་འགྲེང་བུ་དེ་བ་ས་འདེབས། ས་ན་རོ་སོ། འདེབས་སོ། འདེབས་སོ། བ་ཡ་བཏགས་བྱ་གི་གུ་བྱི་ན་བྱིན། ག་ཡ་བཏགས་གྱ་གི་གུ་གྱི་ས་གྱིས། བྱིན་གྱིས། བྱིན་གྱིས། བའོ་ར་ལ་བཏགས་རླ་བ་རླབས། ཏ་ཞབས་ཀྱུ་ཏུ། གའོ་ས་ན་རོ་སོ་ལ་གསོལ། བརླབ་ཏུ་གསོལ། བརླབ་ཏུ་གསོལ། ཕ་ཡ་བཏགས་ཕྱ་གི་གུ་ཕྱི། ན་ང་ནང། ཕྱི་ནང། ཕྱི་ནང། གའོ་ས་ང་གསང། བ་འ་གི་གུ་ཧི། གསང་བའི། གསང་བའི། བ་ར་འབར། ཆ་ད་ཆད། བར་ཆད། བར་ཆད། ཞ་གི་གུ་ཞི། བ། ད་ང་དང། ཞི་བ་དང། ཞི་བ་དང། བའོ་ས་མ་བསམ། པ། བསམ་པ། བསམ་པ། ལ་ཧ་བཏགས་ལྷ་ཞབས་ཀྱུ་ལྷུ་ན་ལྷུན། ག་ཡ་བཏགས་གྱ་གི་གུ་གྱི་ས་གྱིས། ལྷུན་གྱིས། ལྷུན་གྱིས། འའོ་ག་ར་བཏགས་གྲ་ཞབས་ཀྱུ་གྲུ་བ་གྲུབ། པ་ར་པར། གྲུབ་པར། གྲུབ་པར། བ་ཡ་བཏགས་བྱ་གི་གུ་བྱི་ན་བྱིན། ག་ཡ་བཏགས་གྱ་གི་གུ་གྱི་ས་གྱིས། ར་ལ་བཏགས་རླ་ན་རོ་རློ་བ་ས་རློབས། བྱིན་གྱིས་རློབས། བྱིན་གྱིས་རློབས། हो दिबर्दु यो यहाँसम्म चाहिँ अनि भर्छेलम चाहिँ सम्बन्ध सबै दुई है। त्यसपछि यो पनि गुरु रिम्पोछेको प्रार्थना हो है। अब यसको अर्थ सुनौ है। དུས་གསུམ་སངས་རྒྱས भनेको चाहिँ के हो? तिन कालको बुद्ध, गुरु रिम्पोछे तिन कालको बुद्ध हो नि त। भूतकालको, वर्तमान कालको, भविष्यकालको, तिन कालको बुद्ध अनि गुरु रिम्पोछे। तिन कालको बुद्ध तपाईँ गुरु रिम्पोछे भनेको है, गुरु रिम्पोछे। དངོས་གྲུབ་ཀུན་བདག भनेको चाहिँ सम्पूर्ण सिद्धिहरूको चाहिँ अधिपति। कुन के दाग भयो? सम्पूर्ण सिद्धिहरूको अधिपति। བདེ་བ་ཆེན་པོའི་ཞབས, महासुख, महासुख पनि तपाईँमा सिद्ध छ। त्यही कारण ཁྱེད་རང་བདེ་བ་ཆེན་པོ་ཡང་རེད, ཞབས་ཟེར་ན ཁྱེད་རང་རེད ཟེར་སྐད་ཆ་རེད། ཞབས་है, तपाईँ महासुखको अधिपति पनि हुनुहुन्छ अरे। अनि तपाईँले चाहिँ བར་ཆད་ཀུན་སེལ, तपाईँको प्रभावले तपाईँको आशीर्वादले, तपाईँको प्रार्थनाले, तपाईँको मन्त्र जपले चाहिँ, हैन, बर्छे भनेको चाहिँ बाधा हो नि त। बर्छे भनेको चाहिँ के हो? बिचमा टुटाइदिने, एउटा गहिरो राम्रो गहिरो लहरलाई चाहिँ बिचमा टुटाइदिने कि बर भनेको बिचमा हो नि, छे भनेको चाहिँ बिचमा नष्ट गरिदिने कि आएर बिचमा आएर बिगारिदिने, त्यसलाई चाहिँ बर्छे भन्छ। त्यसलाई बाधा अवरोध भन्छ नि हामीले, हैन। कुन भनेको सबै, सेल भनेको हटाउने, सम्पूर्ण जीवनमा आउने बाधाहरू हटाउने, हटाउन सक्ने भनेको है। द्युदुल भनेको चाहिँ अब दुई भनेको चाहिँ अब मार हो। मार भनेको चाहिँ अब मेन गरेर हाम्रो मनको क्लेशलाई राख्छ है। सबभन्दा हामीले जीवनमा दुःख दिने चाहिँ यो क्लेश हो। मनमा अशान्ति हुने, मनमा नराम्रो सोचहरू आउने, नेगेटिभ सोचहरू आउने, त्यस्तो भयो भने धेरै वज्रगुरु जप्यो भने कहिलेकाहीँ हुन्छ नि, त्यस्तो हुन्छ। यत्तिकै पनि मलाई पनि अनुभव छ त्यो है। यत्तिकै पनि केही पनि अब त्यस्तो केही पनि भएको छैन मसँग त्यस्तो घटनाहरू, तर पनि मेरो मन अशान्ति हुन्छ कि त्यत्तिकै। རྒྱུ་མཚན་གང་ཡང་ཡོད་མ་རེད། དེ་ག་སེམས་མ་སྐྱིད་པོ་ཆགས་བསྡད་ཀྱི་རེད། ओ, त्यस्तो हुन्छ। त्यत्तिकै कि त्यत्तिकै मन अशान्ति हुने त्यत्तिकै, अनि के गरौँ རེད་དོ། गुरु रिन्पोछेको གསུང་ད་པདྨ་བཀའ་ཐང་ནང་ལ་མཚམས་མཚམས་དེ་འདྲ་ཡོང་གི་རེད། འདི་ག་རེ་ཟེར་ན་མི་མ་ཡིན་གྱི་གནོད་པ་རེད་ཟེར་གི་ད། त्यो अमानिसहरूले बिगारेको रे कि त्यत्तिकै अशान्ति हुने, अनि आनन्दसँग बसिरहेछ, थपक्कै खाना लाउन पाइरहेछ, आनन्दसँग बसिरहेछ, तर पनि मन चुप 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 हुन्छ, के गरौँ के गरौँ हुने। क्या འགྲོ་རྒྱུ་མང་ན་ཆག་སྒོ་ཆེ་ཟེར་གི་ད། अनि कहीँ जान मन लाग्ने, के गर्न मन लाग्ने, धेरै थपक्क नबसेर धेरै हिँडडुल गर्न थाल्यो भने चाहिँ बाधा पनि त्यतिको आउँछ अरे कि। འགྲོ་རྒྱུ་མང་ན་ཆག་སྒོ་ཆེ། त्यस्तो हुन्छ अरे। त्यही कारण चाहिँ त्यो बेलामा फेरि अनि बाहिर गयो, ठ्याक्कै के लड्यो भन्छ, के भन्छ, घाइते हुन्छ, के हुन्छ, त्यहाँ बस्यो हो नि त तिनीहरू। त्यस्तो समयमा मनमा अशान्ति हुने, त्यत्तिकै तर्सिने, त्यत्तिकै अब त्यस बेलामा चाहिँ गुरु रिन्पोछेको मन्त्र जप्नुपर्छ अरे जति सक्छ। अनि बिस्तारै बिस्तारै अनि त्यो आशीर्वाद, त्यो प्रभावले, त्यो आशीर्वादले चाहिँ अनि बिस्तारै बिस्तारै सबै राम्रो हुँदै जान्छ अरे कि। བྱིན་རླབས་ཆེན་པོ་ཡོད་རེད་གུ་རུ་རིན་པོ་ཆེ་གི་གཟུངས་སྔགས་དེ་རེད་བ། हो, त्यो भनेको है, བདུད་འདུལ་भनेको त्यो मनमा आउने अशान्ति मारहरू सबै विनय गर्न सक्ने। དྲག་པོ་རྩལ་भनेको एकदम अब क्रोधीको लीला हो नि गुरु रिन्पोछे, क्रोधीको लीला एउटा रूप है, དྲག་པོ་རྩལ། གསོལ་བ་འདེབས་སོ་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། གསོལ་བ་འདེབས་སོ, म प्रार्थना गर्दछु है, म तपाईँलाई प्रार्थना गर्दछु गुरु रिन्पोछे, तपाईँले བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ, तपाईँले पनि मलाई आशीर्वाद दिनुहोस् भनेको गुरु रिन्पोछेलाई है। हो, གསོལ་བ་འདེབས་སོ་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། ཕྱི་ནང་གསང་བའི་བར་ཆད་ཞི་བ་དང་། र मेरो जीवनमा भएको चाहिँ के हो, बाहिरी भित्री गुह्य सम्पूर्ण बाधाहरू चाहिँ शान्त पारिदिनुहोस्। बाहिरी बाधा भनेको के हो? यो शरीरमा आउने दुःख कष्ट बाधाहरू। अब जाँदा जाँदै दुर्घटना हुन्छ, होइन? हो, यो राम्रै भएको हात खुट्टा भाँचेर जान्छ। अनि राम्रै मान्छे अपाङ्ग भएर जानुपर्ने हुन्छ जीवनमा। के के हुन्छ हुन्छ नि, होइन? हिँड्दा हिँड्दै लड्यो भन्छ, कहाँ छतबाट खस्यो भन्छ, के हो के हो है, त्यस्तो हुन्छ। कहिलेकाहीँ अचम्मै हुन्छ त। फेरि धर्म गर्ने मान्छेले फेरि बाधा पनि त्यतिकै धेरै आउँछ। ཆོས་མང་ན་བདུད་ཟབ། ཆོས་ཟབ་ན་བདུད་ཟབ། བདུད་ནི་རྣམ་པ་ཅི་ཡང་འགྱུར་ནི་འོང་भन्छ नि। त्यही कारण सपसप गर्नुपर्छ। पाप गर्ने मान्छेलाई हतपत बाधाहरू त्यति आउँदैन कि। तर जुन मान्छे धर्म धेरै गर्छ, त्यही मान्छेलाई चाहिँ बाधा आउँछ। किन भन्दाखेरि हाम्रो पापहरू छिटो पखाल्नु पऱ्यो नि त, त्यो दुःख बोकेर। त्यस्तो पनि हुन्छ है। མགྱོགས་པོ་སྨིན་དགོས་ཀྱི་ར། एकचोटि ट्रेनमा के घटना घट्यो भन्दाखेरि, अब हामी गुम्बाबाट आउँछ नि, बोधगयामा, बिहारमा चाहिँ अब मोलम हुन्छ, निङमा मोलम। निङमा मोलममा चाहिँ गुम्बाबाट हामी आउनै पर्छ, नत्र फाइन लाग्छ। अनि गुम्बाबाट हामी कति आउँछ, लगभग लगभग 1500, 2000 जति लामाहरू आउँछ गुम्बाबाट। अनि ट्रेन स्टेसन सबै रातो हुन्छ। 3 दिन आउनु, 2 रात 3 दिन आउनुपर्छ ट्रेनमा, दिन रात सुतेर। अब प्लेनमा त खर्च हुँदैन लामाहरूलाई। अनि त्यसरी आउने बेलामा चाहिँ अब ट्रेनभित्र अब टाइम पास गर्नलाई कोही तास खेल्छ लामाहरू, कोही के गर्छ, अनि कोही लामाहरू, राम्रो लामाहरू चाहिँ खादिन गरेर बस्छ। अनि एकजना लामा थियो है, अर्को ग्रुपहरू चाहिँ पुरै तास खेलेर रमाइलो गरिरहेको थियो। एउटा लामा चाहिँ सधैँ ऊ चाहिँ महाकाल, सोलखा महाकाललाई पूजा गर्छ कि उज्यालोमा बसेर। अनि एउटा मधेसीले चाहिँ कोकोनट खाएर कोकोनटको डल्लो फालेछ, कसैले नलागेर त्यो पूजा गर्दै गरेको लामाको टाउकोमा लागेको छ कि। त्यस्तो हुन्छ कहिलेकाहीँ। अनि नबुझ्ने मान्छेले त ए धर्म गरेर चाहिँ यस्तो हुने रहेछ सोच्छ नि त, कहिलेकाहीँ त्यस्तो हुन्छ कि। तर दुःख आएको राम्रो भन्छ नि ཆོས गर्दाखेरि। སྐྱེ་བ་སྔ་མ་གི་ལས་ངན་མགྱོགས་པོ་ཟད་འགྲོ་གི་རེད་है। पहिला जुनीको पाप कर्महरू छिटो पखालेर जान्छ अरे, फेरि फेरि हामीले त्यो दुःख भोग्नु पर्दैन अरे नि त। त्यस्तो भन्दो रहेछ है। त्यसकारण चाहिँ अब बाहिरी बाधा, जीवनमा धेरै बाधाहरू आउँछ बाहिरी, यो शरीरमा दुःखहरू, रोग बिमार, होइन, दुर्घटना हो। त्यसै गरेर चाहिँ अब अमानिसले दुःख दिने बाधा, भित्री बाधा भनेको चाहिँ मन अशान्तिहरू हुन्छ नि। त्यो मन अशान्तिको कारण त आफ्नै मन हो, यो मनले सम्हाल्न नसकेर हो। बढी बढी हामीले के हो, नेगेटिभ ཆོས་མེད་རྒྱུ་མང་པོ་བསམ་བློ་བཏང་ན་ག་རེ་ང་ཚོ་སེམས་ལ་སྡུག་བསྔལ་ཡོད་ར།
हामी पोजिटिभ भन्दा पनि नेगेटिभ बढी हुन्छ नि त। ओ नहुन सक्छ भन्नुभन्दा पनि हामी हो भनेर जान्छ नि त हामी। त्यसले गर्दा हाम्रो जीवनमा धेरै दुःखहरू आउँछ, मनमा अशान्ति। नाङ भनेको त्यो नाङला न त भित्र हो नि त, भित्रको बाधा। साङवा भनेको चाहिँ गुह्य, थाहा नपाउने गरेर आउँछ कि त्यो बाधा चाहिँ, गुह्य बाधा, धर्म साधना गर्दै आउने विशेष बाधाहरू यिनीहरू है। यो बाधाहरू भर्छे भनेको चाहिँ बाधा हो नि त। शिव दाङ चाहिँ शान्त पारिदिनुहोस् रे गुरु रिन्पोछे तपाईँले है। सम्पा लुन्गी डुबर जिन्जिलो भनेको सम्पा भनेको मन कामना, सम्लो हजुरको सम्पा। लुन्गी डुबा भनेको चाहिँ अब तपाईँको के कामना छ, तपाईँको इच्छा कामना के छ, हो दुःख कष्ट गर्नु नपर्ने, आफै पुरा होस् रे, पुरा हुनुको लागि, आफै पुरा हुनुको लागि तपाईँले आशीर्वाद दिनुहोस्। सम्पा लुन्गी डुबर जिन्गी लोप सेको त। लुन्गी डुबा भनेको चाहिँ के हो? सहज सिद्ध। जस्तै तपाईँलाई चाहिँ 50,000को एकदमै खाँचो छ अहिले होइन, कहाँबाट खोज्ने होला, कहाँबाट पाउँछ होला भनिरहेको बेलामा तपाईँले बिर्सिसकेको एउटा साथी, पहिला तपाईँले अब केही सहयोग गरेको थियो त्यो साथीलाई, त्यो अचानक त्यो साथीले तपाईँलाई चाहिँ ल तपाईँले मलाई पहिला धेरै सहयोग गरेको छ, तपाईँको गुण छ, ल यो 50,000 तपाईँ चिया खानु भनेर दिन आयो भने के भयो त? सम्पा लुन्डुप भयो नि त्यो। आफूले चाहनु र उताबाट ठ्याक्कै आइपुग्नु हो। त्यस्तो हुन्छ कहिलेकाहीँ लाइफमा है, केही खाँचो परेको बेलामा टक्कै आइपुग्ने कि त्यो सम्पा लुन्डुप भनेको त्यो हो। त्यस्तो चाहिँ हुन्छ अरे गुरु रिन्पोछेको प्रार्थनाले है। अनि त्यस्तो हुनुको लागि चाहिँ तपाईँलाई आशीर्वाद दिनुहोस् भनेको सम्पा लुन्डुप गुरु रिन्पोछेको। अब यो छोटो हो नि त, अब लामोमा भर्छे लामसेल भनेको बाधा निवारण गर्ने भयो, सम्पा लुन्डुप भनेको मनोकामना पुरा गर्ने। फेरि हामी अब हतार छ भने यहीँ सम्पा ग्यापो ग्यापो डुब गर्ने, यहाँ सम्पा न्युर डुब छ नि यो मनोकामना छिट्टो पुरा हुनु मन छ, टाइम छैन हामीसँग, हतार छ भने चाहिँ अनि सम्पा न्युर डुब, मनोकामना शीघ्र पुरा हुने प्रार्थना हो। त्यस्तो प्रार्थनाहरू छ है। हो सम्पा लुङ्गी डुबर झिङ्गी लोप्स, झिङ्गी लोप्स होइन, तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्, अधिष्ठान गर्नुहोस् भनेको है। अनि त्यसपछि यति नै राख्ने कि तल जाउँ है, टाइम छ तपाईँहरूसँग? खाना खानुपर्ने छ कि कोही वाङमा? सेला छुएछ मलाई ल दुसी हो र ल। मा हा दहा महा महा गा शिवजु गु रा शिवजु रु गुरु गुरु खाया द ख्या डिङबो खेत दा खे सा ग द का शिवजु कु खे कु खे कु चा गिगु ची हाउ दा र द डा दाङा दाङ्स चिडा दाङ चिडा दाङ्स हाउ खाना रो खोर रा खोर दाङा दाङ्स खोर दाङ खोर दाङ सा ग द का शब्द कु छा डेङबो छे हा गिगु हि कुछे कुछे छदा छे दाङा दाङ छे दाङ छे दाङ शागिगु सिङा सिङ खामा सा खाम दाङा दाङ सिङखाम दाङ सिङखाम दाङ खाया द क्या डिङबो खेत दा खे काया द क्या गिगु कि खे कि खे कि माउ छाना छेन माउ छाना रो चोक गा चोक छेन चोक छेन चोक बाउ साङा साङ पाना रो पो साङपो साङपो चा गिगु ची हाउ दा र द डा वा ची डा वा ची डा वा हाउ दा डेङ ए दा डेङबो दे हाउ दा र द डा देन्डा देन्डा खाना रो खो नरा नर खोनर खोनर बाउ दाका दाक साना रो सोक गा सा सोक दाक सोक दाक सोक हाउ गाया द ग्या शिवजी ग्युर रा ग्युर वर रा वर शाना रो शोक गा शोक ग्युर वर शोक ग्युर वर शोक हो खाया द क्या डेङबो खेत दा खे ला खे ला खे ला बाउ सा ता ता ना रो तो ता ते चा गिगु चिङ ङा चिङ ते चिङ ते चिङ गाउ सा ना रो सोल ला सोल वा सोलवा सोलवा बाउ ता पा तप པ ཧ་གི་གུ་ཧི།
པ་ཧ་གི་གུ་ཧི།
མའོ་ཐ་ཞབས་ཀྱུ་ཐུ་ས་ཐུས།
མའོ་ཐ་ཞབས་ཀྱུ་ཐུ་ས་ཐུས།
བཏབ་པའི་མཐུས།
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 བའོ་ད་ག་བདག།
བའོ་ད་ག་བདག།
ས་ན་རོ་སོ་ག་ས་སོགས།
ས་ན་རོ་སོ་ག་ས་སོགས།
བདག་སོགས།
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 ག་ང་གང་།
ག་ང་གང་།
ད་ཞབས་ཀྱུ་དུ།
ད་ཞབས་ཀྱུ་དུ།
གང་དུ།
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 གའོ་ན་ས་གནས།
གའོ་ན་ས་གནས།
པ་ཧ་གི་གུ་ཧི།
པ་ཧ་གི་གུ་ཧི།
གནས་པའི།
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 ས།
ས།
ཕ་ཡ་བཏགས་ཕྱ་ན་རོ་ཕྱོ་ག་ས་ཕྱོགས།
ཕ་ཡ་བཏགས་ཕྱ་ན་རོ་ཕྱོ་ག་ས་ཕྱོགས།
ས་ཞབས་ཀྱུ་སུ།
ས་ཞབས་ཀྱུ་སུ།
ས་ཕྱོགས་སུ།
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 ན་ད་ནས།
ན་ད་ནས།
གའོ་ད་ན་རོ་དོ་ན་དོན།
གའོ་ད་ན་རོ་དོ་ན་དོན།
ནས་དོན།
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 ད་འ་ཞབས་ཀྱུ་དབུ་ལ་དབུལ།
བའོ་ཞབས་ཀྱུ་དབུ་ལ་དབུལ།
ཕ་ན་རོ་ཕོ་ང་ས་ཕོངས།
ཕ་ན་རོ་ཕོ་ང་ས་ཕོངས།
དབུལ་ཕོངས།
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 འའོ་ཐ་བ་འཐབ།
འའོ་ཐ་བ་འཐབ།
ར་ཙ་བཏགས་རྩ་ན་རོ་རྩོ་ད་རྩོད།
ར་ཙ་བཏགས་རྩ་ན་རོ་རྩོ་ད་རྩོད།
འཐབ་རྩོད།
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 ཞ་གི་གུ་ཞི།
ཞ་གི་གུ་ཞི།
བ།
བ།
ད་ང་དང་།
ད་ང་དང་།
ཞི་བ་དང་།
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 ཆ་ན་རོ་ཆོ་ས་ཆོས།
ཆ་ན་རོ་ཆོ་ས་ཆོས།
ད་ང་དང་།
ད་ང་དང་།
ཆོས་དང་།
ཆོས་དང་།
ཆོས་དང།
ཆོས་དང་།
བའོ་ཀ་ར་བཏགས་བཀྲ།
བའོ་ཀ་ར་བཏགས་བཀྲ།
ཤ་གི་གུ་ཤི་ས་ཤིས།
ཤ་གི་གུ་ཤི་ས་ཤིས།
བཀྲ་ཤིས།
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 འའོ་ཕ་འགྲེང་བུ་འཕེ་ལ་འཕེལ།
འའོ་ཕ་འགྲེང་བུ་འཕེ་ལ་འཕེལ།
བ་ར་བར།
བ་ར་བར།
འཕེལ་བར།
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 མའོ་ཛ་ད་མཛད།
མའོ་ཛ་ད་མཛད།
ད་ཞབས་ཀྱུ་དུ།
ད་ཞབས་ཀྱུ་དུ།
གའོ་ས་ན་རོ་སོ་ལ་གསོལ།
གའོ་ས་ན་རོ་སོ་ལ་གསོལ།
མཛད་དུ་གསོལ།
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 अब यसको अर्थ हेर्नु है अघिको ठाउँबाट। महागुरु खेकु चिडा दङ्स। अब भन्न खोजेको के भन्दाखेरि तपाईँ जस्तो छ त्यस्तो म पनि हुन सकौँ भनेको। गुरु रिन्पोछे तपाईँ जस्तो हुनुहुन्छ त्यस्तो म पनि हुन सकौँ है। महागुरु भनेको चाहिँ अब ठुलो गुरु भनेको नि गुरु रिन्पोछेलाई। खेकु चिडा दङ्स, खेकु भनेको तपाईँको काया, तपाईँको रूप, तपाईँको शरीर। चिडा दङ भनेको जस्तो छ हो। खोरदाङ कुसे, अब गुरु रिन्पोछेको पनि खोर छ नि त, सभा गुरु रिन्पोछेको वरिपरि को छ त अब चेलाहरू होइन, अटेन्डेन्टहरू। कुछे छे भनेको अब शरीरको कायाको चाहिँ आयुमान, कायाको साइज, शरीरको साइज, आकारहरू होइन। छे त सिंहम, अब गुरु रिन्पोछेको सिंहम कस्तो खालको सिंहम छ त? अब साङ्दो पालरी भयो भने, ngaयाबलिङ भयो भने गुरु रिन्पोछेको सिंहम हो। सिंहम त खेकी छेनचोक भनेको तपाईँको त्यो लक्षण, छेनचोक अब लक्षण, शरीरको लक्षणहरू हुन्छ नि हो। उत्तम लक्षण भनेको छेनचोक। साङ्बो भनेको भद्र, भद्र उत्तम लक्षण है, भद्र उत्तम लक्षण। चिन्डावा जस्तो छ, देन्डा खोना त्यस्तो हामी त्यस्तै हुन सकौँ भन्ने कुरा हो। दक्सोक भनेको म लगायत सम्पूर्ण प्राणीहरू गुरुबाट सोच त्यस्तो हुन सकौँ। तपाईँको शरीर कस्तो छ, तपाईँको होइन आयु कति लामो छ, तपाईँको सिंहम कस्तो छ, तपाईँको भुवन कस्तो, त्यस्तै हामी पनि तपाईँ जस्तै हुन सकौँ भनेर प्रार्थना गरेको है। खेला त्यो जिङ सोलवा तबिदु, खेला तपाईँलाई त्यो जिङ भनेको स्तुति गरेको, सोलवा तबिदु भनेको प्रार्थना गरेको प्रभावले, प्रार्थना गरेको बलले। दाक्सोक गाउँदो नेबे साँचो म लगायत हामी यहाँ जहाँ बसेको छ त्यो ठाउँमा है, दाक्सोक दाग सेन दाग र सोक सोक्रा नाला द सेमजेन थाम्जे दुगुरे। दाग भनेको म भयो, सोक भनेको म आदि भनेको आदिभित्र के समावेश हुन्छ भन्दाखेरि सम्पूर्ण प्राणीहरू है। गाङदु भनेको जहाँ नेपे भनेको बसेको, साचोक छु जहाँ बसेको छ त्यो ठाउँमा, त्यो स्थानमा चाहिँ ने भनेको रोग, then भनेको चाहिँ मारहरू, उल्फोङ भनेको गरिबी, थप्चोय भनेको चाहिँ अब जै जग्गा अशान्ति, शिवादाङ शान्त भएर है हामी म लगायत हामी प्राणीहरू जहाँ बसेको छ त्यो ठाउँमा चाहिँ अनि रोग बिमार दशा ग्रह हुन्छ नि, मारहरूले दिने दुःखहरू सबै शान्त भएर त्यो ठाउँमा चाहिँ अनि छेदाङ टासी धर्म र शुभ मङ्गल चाहिँ वृद्धि भएर जाओस्, वृद्धि गराइदिनुहोस् भनेको है। छेदाङ टासी, छे भनेको धर्म हो, टासी भनेको शुभ मङ्गल, फेलबाट भनेको वृद्धि, जेदु सोल वृद्धि गराइदिनुहोस् भनेको है तपाईँको आशीर्वादले। फेलबाट जेदु सोल्स। ल यति नै राखौँ है आज, अब सक्यो। यसपछि अब रिन्पोछेको प्रार्थना हो, अनि त्यसपछि तल तल।